Hello guys, welcome to our हुक्का गफको ब्रान्ड न्यू एपिसोडमा।
आज हामीसँग हुनुहुन्छ कलाकार रूपेश लामा। सो welcome दाई, welcome to हुक्का गफ दाई।
Thank you so much guys.
के छ हालखबर दाइको?
हालखबर ठिक छ, तिमीहरूको?
हाम्रो एकदमै ठिक छ।
एकदम ठिक छ दाई। केमा व्यस्तता हुनुहुन्छ दाई आजभोलि?
अहिले एउटा मुभीको वर्कसप छ, त्यसैमै बिजी छु।
कुन मुभी दाई, नाम भन्नु मिल्छ के छ?
मिल्छ, जुबा भन्ने मुभी हो।
जुबा, ए जुबा।
त्यो मुभी अहिले वर्कसप हुँदैछ?
हजुर, अहिले वर्कसप चल्दैछ, हामी कामहरू फ्रीको कामहरू हुँदैछ, अनि म चाहिँ वर्कसप चलाउँदैछु, गराउँदैछु, त्यही हो।
हजुर।
सो दाइ, मैले अरू कुरामा नगइकन म चाहिँ यो कुरामा जान चाहेँ कि जस्तै एक्टिङ जर्नी कस्तो थियो तपाईँको र कहाँबाट सुरु भयो भनौँ न?
एक्टिङ त अब बच्चैदेखि इन्ट्रेस्ट थियो मलाई, तर अलिकति मच्योर एजबाट मलाई रियलाइज भएको भनेको चाहिँ यो ब्याचलर्स पछि, ग्रेजुएसन पछि हो।
हजुर,
त्यसपछि चाहिँ अनि मैले निरन्तरै यस फिल्डमै गर्ने सोचेर अनि अहिलेसम्म जस लागि नै रहेको छ। इन्ट्रेस्ट त मलाई सानैदेखि नै थियो।
स्कुल पढ्दादेखि नै?
काइन्ड अफ साथीहरूसँग बस्ने, आफ्नो एउटा स्टोरी टेलिङ गर्ने होइन, इमेजिनेसनको हुन्छ कि फ्यान्टासी कहाँ कहाँ हुन्छ, सबै ग्रुप साथीहरूलाई इन्क्लुड गरेर कास्ट गरेर यसरी नै ग्रुपमा बसेर अनि ल है बल उडेर आयो, हान्यो यताउति, तर उनीहरूले लिटरली त्यो फिल भइरहेको छ, आफूले इन्जोय गराइरहेको छ होइन।
हजुर,
त्यहीँबाट सुरुवात भएको थियो। अनि पछि आएर ब्याचलर्स सकेपछि चाहिँ okay, I have to listen myself भनेपछि चाहिँ अनि म त्यसपछि लागेको थिएटर जोइन गरेँ। अनि अहिले हेर न यहाँ बसिरहेको छु, गफ गर्दैछु।
थिएटर जोइन गरेको चाहिँ कति भयो तपाईँले?
भयो 2017
17तिर त।
हो, 2017मा मैले जोइन गरेको, आफ्टर ग्रेजुएसनै जोइन गरेको मैले। र अनामनगरमा गिया भन्ने थियो, गिया डिस्कभर your self भन्ने, त्यहीँ गरेको मैले।
के
अनि दाइको मैले के अरे, तपाईँले त्यो एक्टिङ सिक्दै गर्दाखेरि त्यो जुन बच्चा बेलादेखि गर्छु भन्नुभयो नि त, तपाईँले कहिले हेर्नुभयो मैले चाहिँ एक्टिङ कस्तो गर्दो रहेछु भनेर? तपाईँले भिडियो आफैले भिडियो बनाएर कहिले हेर्नुभयो?
त्यो त 8 क्लासमै गरेको थिएँ मैले।
गर्नुभयो?
त्यतिखेर चाहिँ यस्तो मलाई साथी याद छ, त्यो 8 क्लासमा हाम्रो त्यो फोनमा हामीले यत्तिकै इम्प्रोभाइज गरेरै सिनहरू डेभलप गरेको थियो कि। बुद्ध चाहिँ डोल्पामा जन्मेको हिसाबको होइन, अनि फ्यान्टासी चिजहरू आफैले मैले डिरेक्ट गरिरहेको छु, साथीले खिचिरहेको छ, कमान्ड दिइरहेको छु मैले, अनि मेरो साथीहरूलाई त्यो ब्लकिङहरू चिज दिएर सेल्फ के के आउँछ भन्न लगाएर त्यो त्यतिखेरै हेरेको थिएँ, मजा लागेको थियो।
रमाइलो हुन्छ त्यो गर्दाखेरि, आफूले आफूलाई इन्ट्रेस्ट भएको कामहरू गर्दाखेरि त्यो पनि यत्तिकै रमाइलो हुन्छ नि।
एकदमै। तर थाहा चाहिँ पाउनु पऱ्यो मलाई केमा इन्ट्रेस्ट छ भन्ने चिज, जो कोहीले चाहिँ थाहा पाउँदैन अनि भड्किन्छ।
थाहा पाएर अगाडि बढ्न पायो भने चाहिँ।
थाहा पाएर आफ्नो इनर कलिङलाई थाहा पाएर उसले काम गर्दै गयो भने चाहिँ जुनै पनि बाधा आउँछ, स्ट्रगल आउँछ, सायद उसले त्यो मजाले ट्याकल गर्छ होला कि। उसको हिसाबले काम गर्दैछ नि त हो। कसैको प्रेसर त एभ्री ठाउँमा हुन्छ कि, एभ्री फिल्डमै हुन्छ नि त। हामी चाहिँ आर्ट भन्ने बित्तिकै ए रमाइलो छ यहाँ भन्ने हुन्छ, तर यहाँ पनि त स्ट्रगल छ, यहाँ पनि प्रेसर छ सबै चिज। तर किन हामी यसमा चाहिँ स्टक भएर बसिरहेको छ भन्दाखेरि चाहिँ हामी मन पराउँछौँ, काम गर्छौँ। जो कोही पनि आर्टमा आउँदाखेरि चाहिँ स्टिल they don't know कि मलाई यसले चाहिँ एउटा आउटर एटमोस्फियरले मलाई एट्र्याक्ट गरे हो कि मलाई आफैले आफैले खुब बुझ्नलाई खोज्नलाई आएको हो भन्ने कुरा। एकखेप त्यो थाहा पायो भने चाहिँ सायद राम्रै हुन्छ, जुनै फिल्डमा उसले गर्न खोजेको हो भने पनि मैले बुझेअनुसार।
त्यही त, तपाईँ इन्डियामा नि सिक्नुभयो नि त होइन? इन्डियामा पनि एक वर्ष जति गर्नुभयो। इन्डियामा र यहाँ ड्रामा गरिराख्दाखेरि भिन्नता के पाउनुभयो दाइ?
भिन्नता त्यस्तो भिन्नता त होइन होइन, हामी त्यहाँको चिज र हाम्रो यहाँको चिज धेरै कनेक्टेड छ, अलिकति भाषा मात्रै फरक हो होइन, त्यो भाषा मात्रै फरक हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
नभए चाहिँ बुझ्ने तरिकाहरू कल्चरमा पनि यत्तिकै रिच छ इन्डिया पनि हाम्रो जस्तै होइन। अनि त्यही हो, मलाई त्यति गाह्रो चाहिँ डिफ्रेन्स चाहिँ मैले भेटाइनँ, सायद छ होला, तर मेरो आफ्नो व्यक्तिगत खोज गर्दाखेरि चाहिँ त्यस्तो भिन्नता चाहिँ भेटिनँ, मलाई इजी नै लाग्यो।
हजुर। गर्ने टेक्निकहरू उस्ता उस्तै थियो?
अलिकति एडभान्स नै छ इन्डिया हरेक फिल्डमा होइन, त्यो हामीले देखि पनि रहेछौँ, थिएटरमा होस्, फिल्ममा होस्, अनि स्पोर्ट्समा होस्, सबै चिजमा रिच छ उनीहरूको।
हजुर।
हाम्रो हेरिकन त उनीहरूको त लार्ज छ नि त स्केल त, त्यो गरिराख्दाखेरि चाहिँ उनीहरूको एक्सप्लोर धेरै भएको छ।
हजुर।
दाइले इन्डियाको डिरेक्टरसँग पनि काम गर्नुभयो, नेपालको डिरेक्टरसँग पनि काम गर्नुभयो नि होइन? डिफ्रेन्स के पाउनुभयो दुई नेपाल र इन्डियाको डिरेक्टरमा?
हाम्रोले नेपाली बोल्थ्यो, उनीहरूले इन्डियन बोल्थ्यो।
होइन, मतलब सिकाउने कुराहरूमा पनि।
सिकाउने त उस्तै हो यार। अलिकति हाम्रोमा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि स्कुलिङमा, एक्टिङको स्कुलमा अहिले त अस्कर आएको छ, फिल्म स्कुलहरू आएको छ होइन। तर एक्टिङ स्कुलमा चाहिँ हाम्रो 3 मन्थ बाहेक मण्डलाले अस्ति 2 इयर्सको जस्तो खोलेको थियो, तर त्यहाँ चाहिँ प्रपर स्कुलै छ 3 महिना 3 वर्षको, जहाँ चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ, बुझ्न पाइन्छ, एक्सप्लोर गर्न पाइन्छ भन्ने खालको कुराहरू चाहिँ हो होइन। डिरेक्टर चाहिँ अब मैले यहाँ जो जो चिजमा नि डिरेक्ट गरिरहेको छु उसको अन्डरमा मलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्छ। कति कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसले पढेर आएको छ सायद उसले डिरेक्ट गर्न नजान्ला कि, जे पनि हुनसक्छ नि त होइन। हुन कोही नयाँ छ उसले केही पढेको छ नि, तर उसको अन्डरमा काम गर्दाखेरि सायद धेरै कुरा एक्सप्लोर पो हुने हो कि भन्ने कुराहरू, फ्लेक्सिबिलिटी भएर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो।
थिएटरले एक्टरलाई कति स्ट्रङ बनाउँछ?
थिएटरले चाहिँ not only for the actors, मेरो बुझाइअनुसार है, एक्टरलाई मात्रै नभइकन हरेक मान्छेलाई चाहिँ स्ट्रङै बनाउँछ जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पछिसम्म म भन्दै पनि गर्छु, हरेक मान्छेले आफ्नो हेल्थको केयर गर्नको लागि योगा जान्छ नि आजकल, पछिल्लो समय सबैले एकचोटि थिएटर चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर, हजुर।
अब एक्टिङ गर्नु नगर्नु उसको व्यक्तिगत कुरा हो, तर थिएटर गऱ्यो भने चाहिँ सायद उसले आफूलाई चिन्ने मौका चाहिँ अलिक पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि मलाई फर्स्टचोटि इन्टरेक्ट गर्दाखेरि पनि मलाई धेरै फेसिनेटेड भएको चिज नै त्यही हो। आइरहेको छ सबैजना आफ्नो हिसाबमा काम गरिरहेको छ, कोही म्युजिक बजाइरहेको छ, पेन्टिङ्सहरू छ होइन क्लासमा। म त जुन स्पेसमा आउनुपर्ने त्यसमा आएको रहेछु भन्ने खालको पहिलोचोटि त्यो अनुभव चाहिँ भएको थियो।
जस्तै थिएटर एक्टिङ र मुभी एक्टिङ कतिको डिफ्रेन्स छ दाइ त्यसमा?
म त्यतिसम्म भन्ने क्षमतामा त पुगेको छैन म अहिले होइन, तर मेरो बुझाइअनुसार त्यति अलिकति टेक्निकल फरक होला होइन, तर त्यति डिफ्रेन्स चाहिँ हुँदैन कि छ पनि तर छैन पनि भनौँ न।
हजुर, हजुर।
अब थिएटरमा अलिकति एक्टर मिडियम भन्छन्, यता क्यामेरामा यता फिल्मतिर डिरेक्टर मिडियम पनि भन्छन् होइन।
हजुर।
अनि त्यहाँ धेरै चिजहरू हुन्छ। अब जस्तै यता हाम्रो थिएटरमा लाइट स्पट लाइट दिनु भने त क्लोज हानेको जस्तै हुनसक्ला होइन, त्यो चिजहरू कनेक्ट हुनसक्छ, त्यति डिफ्रेन्स चाहिँ लागेन।
हजुर।
म चाहिँ पहिल्यैदेखि के भन्थेँ भन्दाखेरि चाहिँ मेरो घर होला थिएटर, तर मेरो मामा घर हो फिल्म चाहिँ।
ए हजुर, हजुर।
हर कोहीलाई मामा घर जानु मन लाग्छ नि, मलाई पनि लाग्छ नि त मामा घर जाने, ढिलो चाँडो जाउँला तर जान्छु म भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसरी कनेक्ट गरेको कि त्यति डिफ्रेन्स चाहिँ लाग्दैन है मलाई चाहिँ।
हजुर, हजुर।
किन एउटा एक्टरले उसले जहाँसुकै काम गरोस्, म्युजिक भिडियो, सर्ट मुभिज, फिल्ममा, थिएटरमा, तर उसले गर्ने चिज त इमान्दारपूर्वक त गर्नु पऱ्यो नि जहाँ कहीँ गरे पनि। अलिअलि टेक्निकल चिजहरू चाहिँ थाहा चाहिँ पाउनुपर्छ।
हजुर।
म त धेरै भएको पनि छैन मेरो त, अब भर्खरै हुँदैछ, थाहा पाउँदैछ।
एक्टिङ दाइ कसरी सिकाइन्छ त्यहाँ थिएटरभित्र?
एक्टिङ सिकाइन्छ भन्दा नि मेन कुरा भनेको चाहिँ तिमीले या जो कोहीले आफ्नो बडीलाई चाहिँ अलिक मजाले चिन्यो भने उसलाई के गराउने भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त। त्यहाँ गएपछि कहिलेकाहीँ चाहिँ हामी पर्फर्म गर्ने भन्ने बित्तिकै हामी पर्फर्मेटिभ भइदिइहाल्छौँ। एक्टिङ भन्ने चिज भन्ने बित्तिकै एक्टिङ गर्न थाल्छौँ, जुन चिजलाई चाहिँ हामीले ब्रेक डाउन गरेर चाहिँ मेरो एक्जिस्टेन्समा अब वरिपरिको मान्छेहरू जसरी म कसरी लाइभली भएर चाहिँ सिचुएसनमा चाहिँ बग्ने भन्ने खालको कुरा हो। एक्टिङमा एक्टिङ सिकाइन्छ भन्दा नि एक्टिङमा गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने चिजहरूमा चाहिँ त्यसमा चाहिँ बढी वर्कआउट हुन्छ। अनि हामीले चाहिँ त्यो चाहिँ मिस गर्छौँ जुन बेस चिजहरू चाहिँ, अनि हामी एकैचोटि एक्टिङतिर अनि स्क्रिप्टतिर जम्प गर्छौँ क्या, डायलगतिर।
वर्कआउट के हुन्छ त्यहाँभित्र, के गराउँछ वर्कआउटमा?
हिँड्ने, सुन्ने, हेर्ने, देख्दाखेरि अचम्म लाग्छ, तर यही चिज हो जुन चाहिँ हामीले अलिक एक्ज्याक्टली पछिल्लो समय तिमी कहिले मजाले हाँसेको थियो, रोएको थियो या?
हाँस्ने रुनेवालाहरू? रोएको त याद छैन त्यस्तो अहिले, तर हाँस्न त जहिले हाँसिरहन्छौँ हामी त।
हो एक्ज्याक्ट होइन। म पनि कस्तो थियो भन्दाखेरि सानोमा म एकदम उहाँ उहाँ रुने कुट्यो, तर एक दिन म यसो रोएँ कि त्यो दाई मेरो वरिपरिको दाईले चाहिँ आज चाहिँ यो रोएछ है भन्ने खालको हुन्छ।
हजुर।
भेरिएसन त हुन्छ नि त, तिमी मनबाट हाँस्नु मनबाट रुनु भन्ने त्यो त फिल त गर्छौँ नि त हामीले, मेरो बडीमा के भइरहेको छ भन्ने कुरा।
हजुर।
अलिक एज आउँदै जाँदाखेरि हामी ब्लकेजेस बनाउँदै जान्छौँ। मेरो सोसाइटी हुनसक्छ, फ्यामिली हुनसक्छ, मेरो फ्रेन्ड्स हुनसक्छ, धेरैले ब्यारियर्स बनाउन सकेको हुन्छ। त्यो कुराले चाहिँ हो यस्तै यस्तै चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ, जसले गर्दा चाहिँ पछि एक्टिङ गर्दाखेरि चाहिँ एकैचोटि म आँसु झार्नु ठुलो कुरो होइन, तर आँसु झार्नुभन्दा अगाडिको मेरो प्रोसेस चाहिँ इम्पोर्टेन्ट हो। कहाँबाट चाहिँ मलाई ट्रिगरिङ पोइन्ट गर्यो, कहाँबाट चाहिँ मेरो बडीले चाहिँ रियाक्ट गर्न थाल्यो, खुट्टाको टो हुनसक्छ कि हात हुनसक्छ कि त्यो के हुनसक्छ, त्यो एटमोस्फियरले मलाई किन त्यहाँसम्म पुऱ्यायो भन्ने खालको कुराहरू चाहिँ
हुन्छ।
त्यो बुझ्नको लागि चाहिँ एक्टिङ क्लास नै चाहियो, नत्र नर्मल मान्छेले त गर्न सकिन्छ र?
नर्मल्ली नै सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि आफ्नो बडीलाई चिन्ने त्यहाँदेखि कति राम्रो छ थिएटर गरेको भन्दैमा, फिल्म गरेको भन्दैमा राम्रो एक्टर हुन्छ भन्ने पनि हुँदैन है फेरि। जुन चाहिँ म बिलिभ पनि गर्छु, जसले क्लास केही पनि गरेको छैन र मान्छे छ उसले राम्रो गरिरहेको हुन्छ। हामी जब सिक्दै जान्छौँ, थुपार्दै जान्छौँ ज्ञानहरू, अनि हामीलाई झनै अब अलिक टेक्निकल हुँदै पनि जान्छ है। मैले फर्स्टचोटि पर्फर्म गर्दाखेरि म कतिको र थियो मेरोमा, पछि म गर्दै काम सिक्दै जाँदाखेरि अब त्यो रनेस बिलाउँदै गएँ क्या। त्यो चाहिँ थाहा चाहिँ हुनुपर्छ। हाम्रो साथीहरूसँग बस्दाखेरि हामी डिस्कस गरिरहेको छौँ, हाम्रो फर्स्टचोटि गर्दाखेरिको पर्फर्म कति ओरिजिनालिटी थियो, त्यहाँ कतिको र थियो, त्यहाँ बिग्री पनि बिग्रोस् भन्ने चाहिँ हरेक चिज हुन्छ नि त। अब हामी बिगार्न डराउँछौँ कि, धेरै ठुलो काण्ड त गरेको होइन नि त, मिस्टेक त गर्नु पाएन, त्यो मिस्टेकबाट सिक्ने कुरा हो। तर अहिले चाहिँ धेरै कुरामा अलर्ट रहन्छौँ कि भन्ने खालको कुरा
यत्रो गरिसक्यो अब पनि यहीवाला भयो भने त भन्ने कुराले गर्दाखेरि नि होला।
हो। हुनसक्छ हरेकको आफ्नो चिजहरू काम गर्दै जाँदाखेरि त्यो कुरामा नि ध्यान चाहिँ दिनुपर्छ।
त्यही त हो नि होइन, सबै कुराहरू अब एक्सपिरियन्सले गर्छ जे कुरा पनि।
अनुभव चाहिँ लिनु जान्नु पर्यो जो कोहीसँग पनि। फेरि
फर्स्ट टाइम तपाईँ स्टेज चढ्दाको के थियो दाइ फिलिङ, के थियो त्यतिखेर फर्स्ट टाइम स्टेज चढ्दा तपाईँको?
हो फर्स्ट टाइम स्टेज है, कुन स्कुलतिरको भनेको कि अहिलेको स्टेजतिर यो अगाडि आएर के गर्न चाहिँ मलाई एकदम मनपर्ने पहिल्यैदेखि।
जहाँको नि स्कुलको फर्स्ट टाइम चाहिँ होस्।
अनि बरु बोल्न सोल्न चाहिँ डर लाग्छ मलाई, डर लाग्थ्यो। एउटा त्यो डिबेट कम्पिटिसनमा हुन्छ नि त्यो वक्तृत्व कलै होला, पेनभन्दा तरवार, कलमभन्दा तरवार ठुलो।
हजुर हजुर। हजुर।
क्लासमा मैले सरले यति सजिलो छ त, कलमभन्दा तरवार ठुलो यो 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 या तरवारभन्दा कलम ठुलो यो यो भनेर भन्दा ठिक छ त, तिम्रो नाम मेरो नाम लेख्दैछ क्या सरले हाउसकोमा। ल एसेम्ब्लीको अगाडि सब मलाई बोलायो, अगाडिको त्यो हुन्छ नि त्यो हामीले ग्रिटिङ गर्नेवाला हुन्छ नि प्रिन्सिपललाई त्यहाँ गेस्टहरूलाई, त्यति भन्यो नि फर्केँ म।
हजुर।
तर बाँकी त्यो डान्स गर्नु पर्दाखेरि के एक्टहरू गर्दाखेरि चाहिँ मलाई इन्जोय लाग्ने, मजा लाग्थ्यो कि। अनि पहिल्यैदेखि त्यो बरु स्क्रिप्ट भन्दा पनि मलाई चाहिँ सेल्फ एक्सप्लोर गर्न चाहिँ मन पर्थ्यो कि, पर्टिकुलर सिचुएसनमा के भइरहेको छ अनि त्यहाँ सट्ट गइसक्यो। भोलि म रिहर्सलमा हुँदैन थिएँ, त्यो हाउस स्पेसलमा क्लासहरू बङ्क गर्ने के को लागि, प्रोग्रामको लागि हो भने प्रोग्राममा त छैन यो, अब लास्ट फाइनल डेको प्रोग्राममा अब पर्दा लागेको छ, अब के गर्नु, खोल्दाखेरि म सुट्ट भित्र छिर्दिने कि, अब कसले रोक्छ त होइन।
हजुर। ए
त्यहाँ गर्दा कसैले डिस्टर्ब पनि नगर्ने, मालिक छ भने मालिकको छेउमा गएर यसो हात सात मुसाइदिने, अनि बिस्तारै कहाँ कहाँ ग्याप लाइन हुन्छ त्यहाँ टक्क टक्क दिने चिजहरू चाहिँ कि त्यतिखेर इन्जोय चाहिँ हुन्थ्यो मलाई नै होइन। अनि पछि अलिक प्रोफेसनल्ली अलि फर्स्ट प्ले गर्दाखेरि चाहिँ एकदमै डर लागेको थियो मलाई, ओ यो आज यो मैले सपना देखेको होस् यो नहोस् होइन, अब कसरी छिर्ने होला म के अनेक यो त मैले ड्रिम गरिरहेको जस्तो होस् यार, यो मैले सपना देखेको होला के भुइँचालो आयोस् के भइदिएर यो रोकिदियोस् भन्ने।
हजुर।
तर एकचोटि जब छिरेपछि चाहिँ जुन त्यो इन्जोयमेन्ट पाएँ नि एकदमै रमाइलो, डर चाहिँ लागि नै रहेको छ मलाई। लास्ट टाइम यो हाम्रो कागटाली गर्दाखेरि पनि मलाई डर एकदमै लाग्थ्यो, एक वर्ष ग्याप भइसकेको थियो।
हजुर।
अनि एभ्री टाइम चाहिँ एउटा अनुभूति त गर्नु पऱ्यो नि त, मेरो पहिलो हो भन्ने हिसाबले त्यसरी गरेकै गरेर मलाई थाहा भएन, तर धेरै ग्याप भएको कारणले चाहिँ डर चाहिँ लागेको थियो मलाई।
पहिलो हो हजुर। त्यही त, हरेक टाइम गर्दाखेरि हुन्छ नि एउटा डर जस्तो बसिरहने कि, अनि कामहरू गर्दाखेरि हरेक टाइम गर्दाखेरि के हुन्छ नि फर्स्ट टाइम गरे जस्तो फिल हुने क्या, त्यो क्यामेरा खोल्नुभन्दा अगाडि हुन्छ नि एउटा डर बसिरहन्छ कि मलाई पनि।
हो फेरि त्यो डर चाहिन्छ है साथी हो।
हजुर।
हामीले भन्छौँ नि म त एकदमै ए गरिदिइहाल्छु हिँडिदिइहाल्छु भन्छ नि, त्यो शब्दभन्दा म गर्छु भन्ने होला नि त खास त होइन।
अनि त्यो म त पड्काइदिइहाल्छु यो सिन हो यस्तो यस्तो, यो शब्द चाहिँ सायद मैले नै गरेको होला, तर मलाई अलिकति योबाट टाढै रहौँ भन्ने कुरा मात्रै हो। डर त भइहाल्छ नि स्वाभाविक, तर त्यो डरलाई कतिसम्मको आफूले त्यसलाई प्ले आउट गर्ने भन्ने कुरा पनि हो।
त्यही।
डर त भइहाल्छ। अहिले हामी यहाँ यसरी बसिरहेको छ, हरेकको कता कता त होला नि त होइन, हामी सबैलाई फ्याक्ट कुरा हो नि त अनेस्टली होइन।
हुन्छ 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 दाइ,
हो।
तर त्यो हुँदा हुँदा नि we are making comfort each other नि त होइन, सबैले इन्भाइरोमेन्ट। त्यो डरलाई पनि इमोसनै हो क्या, त्यसलाई पनि एकछिन दबाउनु हुँदैन, त्यसलाई नि कसरी चाहिँ लुकाउनु हुँदैन, कसरी त्यसलाई हामीले प्ले आउट गरेर त्योसँग नि काम गर्दैछौँ भन्ने कुरा।
दबाएर लुकाउनु,
एउटा राम्रो एक्टर छ भने त्यो इमोसनलाई नि प्ले आउट गरेर सक्छ कि, नभए चाहिँ त्यो डरले ओभरल्याप गरिदिन सक्छ कि, अनि नर्भस हुन थाल्ने, बडी जेस्चरहरूमा आउन थाल्ने चिजहरू मात्रै न
यो पनि एक किसिमको एक्टिङ नै हो बुझाएर होइन।
हो।
यो नि नर्मल लाइफले गरेर
हामी एउटा सानो वर्कसपमा छौँ है साथी।
हजुर।
अहिले नर्मल लाइफको हामीले एक्टिङ गरिरहेको जस्तै छ नि यो पनि होइन।
अब यही चिज होइन, अब हामीलाई एउटा सुटमा भयो मानौँ, सुटमा चाहिँ एउटा हामी तिनजनाको पोडकास्ट भइरहेको छ मानौँ भन्यो भने अब हामी प्रिटेन्ड गर्न थाल्छौँ। अहिले तिमी जे गरिरहेको छौ जसो गरिरहेको छौ, तिमीले मजाले आफूलाई अब्जर्भ गर्यो भने, मैले या अब्जर्भ जो कोहीले अब्जर्भ गर्यो भने चाहिँ हाम्रो के हुन्छ त यो टाइममा, के थियो त बडी अफ माइन्ड स्टेट, मेरो बडी ल्याङ्ग्वेज चिजहरू, यही चिजलाई रिक्रिएट गर्न फेरि गाह्रो हो। त्यसलाई चाहिँ कसरी फर्स्टचोटि ओरिजिनालिटी बनाउने भन्ने कुरा नै च्यालेन्ज हो एउटा एक्टरको लागि। त्यही सिक्दैछौँ गर्दैछौँ भन्ने कुरा।
एक्टिङ के रहेछ दाइ?
एक्टिङ चाहिँ मैले पर्सनली भन्नुपर्दाखेरि चाहिँ अहिले त म यो फाइन्ड आउट त गर्न सकेको छैन अहिलेको एजमा आउँदाखेरि। अलिक अगाडिसम्म चाहिँ डेफिनेसनहरू थियो होला बुकतिर, एक्टिङ रियाक्टिङ बिलिभिङ के के चिजहरू, तर ठ्याक्कै अहिले भेटाएको चाहिँ छैन मेरो आफ्नो चाहिँ चिज चाहिँ। सायद भेटायो भने के होला भन्छु नि त म, ल नम्बर छँदैछ भन्छु
स्योर दाइ, स्योर।
त जहाँ पनि दाइले त तपाईँलाई यसरी नर्मल्ली गफ गर्न या इन्टरभ्यूतिर होस् त यो क्वेसन त फर्स्टमै आउँछ होला है तपाईँलाई, एक्टिङ के हो होला त।
एक्टिङ के हो भन्ने चिज अलिक अगाडि मैले हेर त्यो मैले भनेको पनि छु, सायद त्यो एजमा मेरो बौद्धिकले त्यही भ्याएको थियो कि बुझ्यो। तर अहिले आउँदाखेरि चाहिँ मैले ठ्याक्कै भेटाएँ। मैले सायद त्यो टाइममा आउँदाखेरि मलाई अरूको चिजहरूले धेरै बुस्ट हानिरहेको थियो क्या। सरहरू हुन्छ नि त भर्खरै फ्रेस आउँदाखेरि चाहिँ सरहरूको कुराहरू, नाटक र जीवनको चाहिँ एउटा धागो हुन्छ, त्यसमा बिलिभ गरिन्थ्यो।
हजुर हजुर।
तर मेरो अहिले एजमा आउँदाखेरि चाहिँ मेरो कुरा चाहिँ के हो त्यो फाइन्ड आउटमै छु म। सायद भेटायो भने चाहिँ राम्रो। त्यसरी अझ यही कुरा अब अलिकति अर्को वर्ष या अलिक 5-6 वर्षपछि हामी फेरि भेटघाट भएर कुरा गऱ्यो भने सायद चेन्जेस अर्कै आउन सक्छ गफमा, त्यो लिने पर्सपेक्टिभ चिजहरू कि एउटै त हुँदैन नि त एक्सपिरियन्सको हिसाबले भन्ने कुरा हो।
हजुर।
दाइको आजसम्मको दिनको कुराहरू न, आजसम्मको दिन र तपाईँको सुरुवातीको दिनमा चाहिँ तपाईँले के फरक पाउनु भएको छ?
मेरो हाइट बढेन भन्नाले कस्तो खालको हो।
होइन, एक्टिङ जर्नीदेखिको सुरुवाती र त आजसम्म गरिरहनु भएको छ नि त तपाईँले, र आजसम्मको चाहिँ फरक के
पहिला एकदमै डेडिकेसन थियो मेरो। सुरुमा 3 महिनाको मैले जुन तरिकाले डेडिकेट भएर क्लास गरेको थिएँ, सायद अहिले त्यो डेडिकेसन मेरो कता कता हराइरहेको जस्तो। तर अहिले चाहिँ मेरो फेरि बुझाइहरू सेल्फ एक्सप्लोर गर्ने, त्यो चिजलाई पर्सपेक्टिभबाट लिने डेप्थको चिजहरू चाहिँ त्यो चाहिँ फेरि चेन्जेस आएको छ। तर पहिलाको जस्तो त्यो हार्डवर्क गर्ने एकदमै डेडिकेट भएर गर्नेवाला छन त छ, तर कता कता त्यो मिस भएको हो कि जस्तो फिल चाहिँ हुन्छ मलाई।
के कुराले गर्दा
खै त्यो जर्नी जाँदै जाँदा खै कहाँ ठोक्यो
कहाँ ठोकिनु भयो अरे?
खै, सायद त्यो यात्राको क्रमको एउटा प्रोसेसै हुनसक्छ सायद, त्यसरी पनि लिउँ अहिलेलाई।
अरू भने बिस्तारै हुँदै जान्छ।
जस्तै फर्स्ट टाइम गर्दा एनर्जी र अहिले आउँदाखेरि एनर्जी कम भएको जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई?
फिल त यो एउटा दायित्व मेरो चाहिँ के पनि रेस्पोन्सिबिलिटी एज एन एक्टर के पनि रहन्छ भन्दाखेरि चाहिँ मेरो काम कसैले हेर्दैछन्, यत्तिकै त हेरेको छैन, उहाँहरूले आफ्नो समय छुट्याएर, फाइनेन्सियलको छुट्याएर, सबै चिज छुट्याएर एउटा कसैको काम हेर्न आउँदैछ भने एज एन एक्टर, कसैको एक्टरको त्यो एक्टरको एउटा रेस्पोन्सिबिलिटी उसले के चाहिँ प्रोजेक्ट गर्ने हो भन्ने कुरा, अनि त्यो चाहिँ मलाई एकदमै च्यालेन्ज पनि हुन्छ।
हजुर।
अनि त्यसको लागि चाहिँ मजाले नै गर्नुपर्छ आफ्नो हिसाबले चाहिँ, सरेन्डरै भएर काम गर्दाखेरि चाहिँ कुनै पनि क्यारेक्टर उसले पाएको छ भन्ने हिसाबले चाहिँ पहिल्यैदेखि नै त्यो चाहिँ थियो मसँग। किनकि मैले बस्दाखेरि 3-4 जना मान्छे मेरो काममा हेरिरहेको छ, गफ सुनिरहेको छ भने उसलाई मैले कतिसम्म पुऱ्याउन सकेँ, मेरो नसक्न पनि सकिन्छ त्यो पनि पायो, तर कतिसम्म मैले प्रोजेक्ट हुन पाएको छ भन्ने खालको कुरा चाहिँ थाहा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
दाइको अहिलेसम्मको जीवनमा, अहिलेसम्मको नभनौँ, जब तपाईँले एक्टिङ सुरु गर्नुभयो तपाईँले यही कामबाट नै तपाईँले सर्भाइभ गरिरहनु भएको छ कि पैसाहरू कमाइरहनु भएको छ कि अरू फर्दर केही कामहरू पनि गर्नुहुन्छ?
मैले आजकल अहिले चाहिँ पढाउन मन लाग्छ मलाई, पहिल्यैदेखि थियो स्कुल भनेको मतलब आफ्नो कुरा केही सेयर गर्नु मलाई मजा लाग्थ्यो पहिल्यैदेखि, गर्थेँ पनि म। बिफोर थिएटर आउनुभन्दा अगाडि म 4-5 बजीतिर यस्तै हाम्रो रुमको बाहिर खेत जस्तोमा बस्थेँ, बच्चाहरू आउँथ्यो, तिनीहरूलाई के के टास्कहरू दिन्थेँ म, इन्जोय हुन्थ्यो मलाई। अनि अहिले चाहिँ त्यो फाइनेन्सियल रूपमा टर्न भएको छ, पढाउँछु पनि म, वर्कसपहरू गराउँछु। त्यसले गर्दा चाहिँ मैले जानेर होइन कि मैले कतिसम्मको चिजहरू थाहा पाएको छु, त्यो सेयर गर्दाखेरि मैले अझै कुराहरू पर्सपेक्टिभहरू चिज थाहा पाइन्छ नि त। अनि यो चाहिँ कहिले पनि टु साइडेड भन्दा नि यो वानबाट जाने जस्तो लाग्छ मलाई चाहिँ एक्सपोको चिजहरू चाहिँ। अनि मैले थाहा भएको अलिक अगाडि मैले काम सिकेँ होला, थाहा पाएँ होला, त्यो चिज सेयर गर्दाखेरि उसले चाहिँ कसरी त्यसलाई चाहिँ लिइरहेको छ भन्ने कुरा चाहिँ बुझ्न त पायो नि त। अनि अहिलेसम्म मैले गरेको काममा मैले कतिसम्म बुझेको रहेछु, गर्न जानेको रहेछु भन्ने कुरा पनि बच्चाहरूसँग काम गर्न मजा लाग्छ मलाई।
आफूलाई पनि थाहा हुन्छ कि मैले गरेको काममा मैले कति कति सिकाउन सकेँ भनेर आफूलाई पनि थाहा हुन्छ नि त।
म चाहिँ एकदमै ट्रान्सप्यारेन्ट नै राख्छु आफूलाई, किनकि सबै कुरा हो नै पनि भन्दिनँ म पढाउँदाखेरि चाहिँ। अब यो कुरा चाहिँ ठ्याक्कै एज आउँदाखेरि, एज अघि भने नि प्रोसेसको यात्राको क्रम हुँदै हुँदै जाँदा मान्छेले त्यसलाई लिने चिज बिस्तारै चेन्ज हुँदै जान्छ। टोटली पहिला हेर्ने दृष्टिकोण पछि हेर्ने त्यसलाई दृष्टिकोण भनेको मतलब त्यो डेप्थतिर जाँदै जान्छ होइन, र पर्सपेक्टिभ उसको बदल्दै जान्छ भन्ने खालको कुरा चाहिँ। अनि गर्दै जाँदाखेरि सकेसम्म वर्कसपमा जाँदाखेरि सकेसम्म जति पनि एक्सर्साइज गेम्सहरू खेल्छौँ त्यो गेममा चाहिँ हरेक इन्डिभिजुअललाई कसरी प्रभाव पारेको छ त्यो उनीहरूलाई छोडिदिन्छु कि म। फरक पर्छ नि त। अब मेरो अनुभव भनेर भन्नु भएन नि त, यो गेम चाहिँ यस्तो हो अनि योबाट चाहिँ यो सिकिन्छ भन्नुभन्दा पनि यो गेम खेल्यो, एक्सर्साइज खेल्यो, तर हरेक इन्डिभिजुअलको एक्सपिरियन्स चाहिँ एकचोटि नोट डाउन नै गर भन्छु म चाहिँ, ताकि उसको पछिको कमाइ नै हो नि त त्यो त, उसले त्यो टाइममा चाहिँ के सिकेर के बुझ्यो भन्ने खालको कुराहरू।
सिक्नु नै जरुरी छ अहिलेको लागि।
त्यो त निरन्तरै चलिरहेको छ नि,
तपाईँको अझै सिक्न बाँकी छ जस्तो लाग्छ कि?
लाग्छ नि, भर्खरै थाहा पाउँदैछु, बुझिँदैछ कुराहरू, अझै काम गर्दै जाँदा नयाँ नयाँ अब तिमीहरूसँग भेट्यो ठोक्यो, अझै अझै जाँदाखेरि अरू मान्छे भेटिन्छ ठोकिन्छ, धेरै कुरा थाहा पाइँदै जान्छ नि त चिजहरू।
तपाईँले पहिला पहिला त्यो गाउँतिर पनि एक्टिङ गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो नि त, त्यो टाइममा कसैले नराम्रो भन्नेवाला, तैँले के गरेर जस्तो पागल भइसक्यो वाला, त्यो कसैले केही भन्थ्यो गाउँतिर?
गाउँमा भन्दा नि म चाहिँ एसओएसमा हुर्केको हो, त्यहीँ +2 त्यहाँसम्म पास गरेँ। त्यहाँ पढ्दाखेरि त्यस्तो कसैले त भने मोटिभेट चाहिँ गर्थ्यो मलाई होइन, तर अलिक पछि त्यतिखेर त मोटिभेट हो बच्चाको बेला सबैले, तर त्यो हुँदा हुँदा हरेकको अभिभावकको के हुन्छ चिन्ता भन्ने चाहिँ पढोस् कमाओस् भन्ने कुरा हो नि त। अनि तर अहिले म यो फिल्डमा आउँदाखेरि नि मलाई लगभग 5-6 वर्षपछि मेरो निरन्तर देखेर मेरो काम देखेर अहिले उनीहरू ब्याक भएर ए उसले चाहिँ गर्न खोजेको के रहेछ भन्ने खालको कुरा। सुरुवातमा त मलाई पनि थियो यो सँगसँगै एउटा केही जब पनि भयो भने त पैसा भयो भने त भन्ने हिसाबले चाहिँ। तर अहिले चाहिँ मलाई यति यो पनि थियो कि म अर्न गऱ्यो भने मेरै यही चिजबाट अर्न गर्छु भन्ने खालको चिज। अनि बिचमा स्कुल पनि पढाएँ मैले इन्डियाबाट फर्केर 2 वर्ष जस्तो पढाउँदै जाँदा पढाउँदै जाँदा फाइनेन्सियली त मलाई सुइटेबलै थियो, तर यता काममा मलाई गाह्रो पऱ्यो क्या। रिहर्सल नै म 1-2 बजी पुगिन्थेँ भक्तपुरदेखि यहाँ बानेश्वरसम्म आउँदा, अनि अलिक नरमाइलो लाग्न थाल्यो। अनि बरु स्कुल छोड्छु भनेर स्कुल छोडेर ठ्याक्कै गिल्टीमा गिल्टी गरेको थिएँ, फुल टाइमै यतै दिन्छु।
दाइ उनको स्वेटरको एक्सपिरियन्स कस्तो थियो तपाईँको?
रमाइलो थियो, मलाई ट्राभलिङ पनि मनपर्ने, अनि पूर्व साइडमा त्यस्तो घुमेको थिएन।
हजुर।
अनि काठमाडौँसँग हामीले एउटा प्ले पनि गरेको थियौँ नवीन दाहरूको प्रोडक्सनमै काठमाडौँसँग। अनि त्यो प्ले गर्दाखेरि हाम्रो रिलेसन राम्रै बन्दै गर्दाखेरि चाहिँ एउटा मुभी पनि हामी बनाउँदैछौँ, त्यसमा चाहिँ यो टिम पनि हुनुपर्छ भनेर भन्नुभएको थियो कि। त्यसरी जोड्दै जाँदाखेरि काम गर्दै जाँदा सिकाएँ। मेरो फर्स्ट नेपाली मुभी हो, राम्रो एक्सपिरियन्स भयो, धेरै कुराहरू सिक्न पायो, रमाइलो भयो।
त्यो कहाँ सुट भएको थियो?
यो त पूर्वको यो माथि यो कता पो भन्छ पाँचथरभन्दा अझै माथि यो, अनि यो नेपाल इन्डियाको बोर्डर माथि दार्जिलिङ साइडकै बोर्डर साइडतिरै थियो। मलाई ठ्याक्कै अहिले नाम थाहा भएन फेरि, तर माथि पूर्व माथि नै भएको थियो। त्यो जारी मुभी हेरेको थियो,
जारी।
हजुर हजुर।
त्यो त्यतै वरिपरि नै हो, त्योभन्दा अझै माथि नै त्यो हाइटमै थियो हाम्रो चाहिँ। मेरो फेरि ठाउँहरू खासै यादै हुँदैन, घुम्ने मात्रै, तर रमाइलो थियो, राम्रै थियो।
कसरी सेलेक्सन भयो तपाईँको खास त्योमा?
यो चाहिँ हाम्रो त्यही चोरको स्वर भन्ने नाटक हामीले यो लिम्बू कल्चरकै प्ले बनाएको थियो कि, गरेको थियो काठमाडौँसँग। त्यो गर्दाखेरि दाइले चाहिँ त्यही एक्टरहरूलाई नै लिएर हामी काम गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यहीँदेखि नै कनेक्सन चाहिँ भइसकेको थियो। अनि गिल्टी not guilty गर्दाखेरि चाहिँ यता वर्कसप चलिरहेको थियो कि, वर्कसपमा चाहिँ म टोटल्ली मेरो आफ्नो यता प्लेको कारणले गर्दाखेरि चाहिँ जान पाएन, तर अगाडिदेखि नै चोरको स्वरको हुँदादेखि कुरा चाहिँ भइरहेको थियो, यी टिमसँग चाहिँ हामी काम गर्नुपर्छ फिल्म पनि भनेर चाहिँ अगाडि नै जोडिसकेको
अच्छा अच्छा।
तपाईँको त्यो फुल भनौँ न, फुल, अब फुल दिदीसँग पहिले के अरे एक्टिङ गर्दाखेरि चाहिँ कतिको सपोर्टिभ हुनुहुन्थ्यो?
थियो। ऊ त अब आफै एउटा राम्रो एक्टर पनि अनि प्लस अनि एक्सपिरियन्स एक्टर पनि हो नि त, अलरेडी यो मुभीतिर धेरै कामहरू गरिसकेको, अनि त्यसले गर्दाखेरि चाहिँ जस फ्लेक्सिबलै भयो। त्यस्तो मेरो साइडबाट हेर्दा चाहिँ मैले त अब फिल्मतिर मात्रै हेरिरहेको होइन, फिजिकली त्यति भेटेको चाहिँ थिएन, देखेको थिएँ होला एक दुईचोटि मण्डला थिएटरमा, नभए त्यसरी प्रत्यक्ष चाहिँ मैले काम गरेको थिएन। त्यहाँ काम गर्दै जाँदाखेरि गुड ह्युमन बिङ, मजाले फ्लेक्सिबलै भएर।
त्यही तपाईँको यो फर्स्ट मुभी थियो नि त, अनि त्यसपछि फर्स्ट मुभी अनि त्यही माथि झन् फर्स्ट काम गर्दाखेरि त त्यही माथि नयाँ नयाँ ठुलो ठुलो कलाकारहरूसँग
हजुर, विपिन दाइसँग चाहिँ मैले एउटा ड्रामा चाहिँ गरेको थिएँ हामीले चाहिँ हरिढुङ्गा भन्ने 2018 हो कि 17 कतिमा चाहिँ गरेको थिएँ हामीले, 17 जस्तो लाग्छ मलाई हरिढुङ्गा गरेको थिएँ।
पहिले गर्नु भइसक्यो,
त्यो गर्दाखेरि नि दाइ त्यतिखेर यतै हामी यो बालकोट साइडतिरै बस्नुहुन्थ्यो कि, दाइले जहिले मलाई छोडिदिनुहुन्थ्यो घर, अनि त्यो पछाडि बाइकमा बसेर जाँदाखेरि धेरै कुराहरू सिकाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो कि। एउटा कुरा अझै पनि याद छ कि, त्यो ठ्याक्कै त्यही टाइमकै पिरियडमा हो, दाइले भन्नुभएको थियो कि रुपेश तिमीले यो फिल्ड छाड्दैनौ, एक्टिङ छाड्दैनौ, त्यो त मलाई थाहा छ, तर यदि छाडिहाल्यो भने चाहिँ एकचोटि मलाई सम्झिनु भन्नुभएको थियो। र अझै नै त्यो मोटिभेट भइरहेको चिजहरू आफूभन्दा सिनियर दाइहरू दिदीहरूबाट पाउँदाखेरि चाहिँ हामी जस्तोहरूलाई चाहिँ अझै बुस्ट हुँदो रहेछ। राम्रै छ रिलेसन, दाइले जे कुराहरू सिकाइराख्नुहुन्छ, अनि एउटै गुरुको चेलाहरू हो हामी 16 सालकै, त्यही भएर चाहिँ धेरै कुराहरू फ्लेक्सिबलै भएको थियो।
काम पनि गर्दै जानुभयो, अनि त्यसपछि कलाकारहरूसँग पनि भेट्दै जानुभयो नि त।
हजुर,
अनि तपाईँले उनीहरूलाई नजिकबाट देख्दा र एज अ फिल्ममा देख्दा, टिभीमा देख्दा कस्तो रियल लाइफमा कस्तो हुनुहुन्छ उहाँहरू?
यति डिफ्रेन्स त राख्नुपर्छ होला आफूले आफ्नो पर्सनल र प्रोफेसनलको चिजहरू चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मर्ज भइदिन्छ, जसले गर्दा चाहिँ बोथ साइडमै एफेक्ट पनि पार्छ होइन। र उहाँहरूले अब जुन तरिकाले काम गर्दै जाँदाखेरि कसरी काम गर्ने धेरै अनुभव भइसक्यो नि त होइन। त्यो चिजले गर्दाखेरि चाहिँ जसरी हामी भेरिएसन देख्छौँ त्यो हाम्रो यो फिल्ममा उहाँहरूले गरेको क्यारेक्टर, यता आउँदाखेरि चाहिँ हरेक मान्छेसँग गर्ने व्यवहारहरू चिजहरू चाहिँ त्यो अनुसारले उहाँलाई एउटा मजबुत चाहिँ बनाएको छ, कसरी डिल गर्ने एउटा सोसाइटीसँग, मान्छेहरूसँग, क्रुसँग भन्ने कुराहरू जुन चाहिँ हामीले पनि सिक्नुपर्छ भन्ने खालको कुराहरू, आफूलाई प्रेजेन्ट गरिरहेको छ भने चाहिँ कसरी चाहिँ आफूलाई प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ।
सुटिङको टाइममा राम्रै गफगाफहरू यताउति मिल्ने, खाने, सँगै बस्ने यताउति सबै हुन्थ्यो तपाईँहरूको?
हाम्रो त सिन पनि छ त होइन, दाइसँगको सिन पनि छ, अनि त्यसपछि यता फुलको मेरुनासँग पनि सिनै छ, त्यो सिन हुँदाखेरि त अब सिनको हुँदा त भइ नै हाल्यो, तर त्यो सिन नहुँदाखेरिको प्रिपेयर भइ लाइटहरू मिलाइराख्दाखेरि, अरू काम सेटअप भइराख्दाखेरि गफ चाहिँ भइरहेको थियो, सिकाइरहनुहुन्थ्यो के गर्छ आउने प्लानहरू यताउतिको चिजहरू गफहरू। अनि मैले फर्स्टचोटि गर्दाखेरि म एकदमै मलाई त्यो नर्भसै भइरहेको थियो कि म के कुराले हो मलाई थाहा छैन, तर मैले फिल गरेको चाहिँ मेरो एक्सपिरियन्स चाहिँ। अनि मलाई गाह्रो भइरहेको थियो। अनि त्यहाँ वरिपरि जति पनि सिनियर एक्टर थियो, धार्मिक एउटा सिन छ नि, त्यो सिन गर्दाखेरि चाहिँ उहाँहरूले धेरै हेल्प गराउनु भएको थियो, डिरेक्टरदेखि लिएर विपिन दाई अनि हाम्रो यो मत्स्य गुरुङ दाई, उहाँहरूले चाहिँ जस कम्फर्ट बनाइराख्नु भएको थियो क्या मलाई। थाहा छैन म केले ब्लक गरिरहेको थियो मलाई त्यो चाहिँ, तर त्यो टाइममा उहाँहरूले धेरै हेल्प चाहिँ गर्नुभएको थियो एउटा कम्फर्ट जोनमा ल्याउनको लागि चाहिँ। रमाइलो त रमाइलो थियो, डाँडा साँडा हुन्थ्यो, हिँड्दै जाने होइन, अनि यता तलसम्म आउने, जाँदै गाडी नै नगुड्ने, एउटा मात्रै दुइटा मात्रै गाडी जुन हाम्रो क्रुकै गाडी थियो त्यो बाहेक अरू त गाह्रै थियो। केही खानासाना लिनु पऱ्यो भने तल पुग्नुपर्ने, भोलि बिहान मात्रै आइपुग्ने त्यस्तो खालको थियो 3-4 दिनपछि। त्यो हुँदाखेरि यस रमाइलो भएको थियो गफहरू।
भोलि बिहान त्यत्रो टाढा सामान लिने पसलहरू पनि।
हामी त्यो माथिको त्यो गोठको सिन छ नि एउटा, त्यसको सिन गर्दाखेरि होटेल चाहिँ एउटा मात्रै थियो कि, अनि त्यो पनि अब त्यो प्रोसेस भनौँ, यात्राक्रममा दुःख सुख चाहिँ अब सबै हामीले सँगै बाँट्यौँ साट्यौँ भन्ने कुरा
ए
त्यो गाउँमा कति दिन सुट गर्नुभयो?
भयो होला टन्ने। म त मेरो सेड्युल कमै होइन, म त फर्स्ट र लास्ट सेड्युलमा म त फुलै बसेको मजाले।
सुरुदेखि नै बस्नुभएको थियो तपाईँ?
फर्स्ट सेड्युल बिचको सेड्युलमा म बसिनँ, अनि थर्ड सेड्युलमा बसेको, फुल डे नै बसेको, मजा आएको। अब पछि कहिले जाने त त्यो ठाउँ घुम्न होइन, त्यति बेला मजाले मेरो सुट नभए पनि म बसिरहेँ, हेरिरहेँ कामहरू चिजहरू।
कलाकारको लाइफ अलि घुम्न नि पाउने, पैसा नि पाउने
ए हो,
होइन र?
एज आर्टिस्ट भएर के सस्टेन्स हुनको लागि के छ गाह्रो छ के छ दाइ यता?
गाह्रो सुरुवातमा पनि हो, पछि आफू एउटा हाइटमा गएपछि पनि गाह्रो त गाह्रो, तर त्यसलाई कसरी आफूले इन्टरेक्ट गर्दै अगाडि लग्ने भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई।
गाह्रो त गाह्रै थियो होला नि होइन?
गाह्रो त गाह्रो नै छ। अब कहिलेकाहीँ मानौ अब अलिअलि जस आफूलाई सस्टेन हुनलाई अलिकति फाइनेन्सियली भइरहेको छ काम गरे अनुसार होइन। अब पहिला मानौ अब यही ट्रान्सपोर्टेसनको लागि आउन जानको लागि अब कसरी आउने के आउने भन्ने चिज हो होइन। तर त्यहाँ कहीँ जानुपर्छ के जानु छ भने अब एउटा कुरामा अड्केर भएन, हिँडेर जाने हो कि लिफ्ट मागेर जाने हो कि के गर्ने, त्यो अरू उपाय त खोज्छौँ नि त भन्ने कुरा चाहिँ त्यसले चाहिँ अलिकति अर्को वेबाट सोच्ने त्यो टाइममा चाहिँ इन्भाइरोमेन्ट पनि क्रिएट गराइदिँदो रहेछ कि।
तपाईँले एक्ट गर्दा गर्दै क्या डिरेक्टरहरू गाली खानु भएको छ? डायलग बिर्सेर होस् या सिनेरियो अर्कैतिर केही भएर यताउति?
डायलग त्यस्तो भएको छ उनको सेटो भन्ने होइन,
हजुर।
हजुर।
भएको छ। तर नवीन दाईले जुन तरिकाले थाहा थियो म कतिसम्म गर्न सक्छु कसरी गर्न सक्छु दाईलाई त्यो थाहा थियो, तर त्यो इन्भाइरोमेन्टमा मेरो पनि फर्स्ट भएर होला दाईले कुन एक्टरलाई कसरी डिल गर्नुपर्छ भन्ने खालको चिजै थियो। जेस्चर्सहरू अलिअलि मेरो कारणले टाइमै लम्बिरहेको छ, सुट लम्बिरहेको छ भने चाहिँ त्यो त जो कोही डिरेक्ट पनि अलिकति उसलाई प्रेसर त परिहाल्छ नि, हरेक चिजले पार्छ नि इफेक्ट त। त्यो हुँदा हुँदा पनि कसरी चाहिँ मोटिभेट गर्ने एउटा एक्टरलाई भन्ने कुरा चाहिँ त्यो राम्रै भएको थियो। त्यो चाहिँ पर्सनली मलाई फिल भएको थियो, ला के गर्ने गर्ने, तर
त्यति बेला कति टेक जति खानुभएको थियो तपाईँले?
थाहा छैन मलाई। खाना चाहिँ खाइयो खाइयो
खायो धेरै थोरै?
धेरै नै भनौँ होइन, धेरै भन्नाले त्यस्तो धेरै पनि होइन, तर चिजहरू थाहा छ मेरो कारणले अड्किरहेको छ नि, अब अर्कोबाट लिन त मिल्यो नि त, कसरी मिल्छ भन्ने खालको कुराहरू चिजहरू के कारणले अड्क्यो भन्दाखेरि चाहिँ म मेरो बडी त्यति रिल्याक्स थिएन कि, भनेको मतलब त्यो क्यारेक्टरको लागि त्यो त देखिन्छ नि त। म एक्टरै रिल्याक्स थिएन भनेपछि त्यो क्यारेक्टर कसरी रिल्याक्स हुन्छ होइन र? त्यही एक्टरकै त्यो विकनेसहरू उहाँहरूले देखेर चाहिँ फ्लेक्सिबिलिटी कसरी बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ कुराहरू चाहिँ भएको थियो। त्यसैको लागि हुन्छ अगाडिदेखि नै वर्कसपहरू। तर त्यो हुँदा हुँदा पनि मान्छेले कहिलेकाहीँ अप्ठ्यारो हुन्छ होइन भन्ने कुराहरू।
जस्तै मुभीमा त रिटेक लिइन्छ होइन, जस्तो थिएटर प्लेमा चाहिँ कसरी कभर गर्नुहुन्छ दाइ त्यो चाहिँ?
थिएटर चाहिँ पर्सनली मलाई म आफै कम्फर्ट भइसकेको पनि हो अनुभव लाग्छ कि कहिलेकाहीँ चाहिँ, किनकि त्यो स्पेसमा काम गर्दै गर्दै जाँदाखेरि त्यहाँ जाँदाखेरि त अब महिनौदेखि रिहर्सल भइरहेको हुन्छ नि त क्यारेक्टरको विषयमा काम गर्दै जाँदाखेरि।
हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ अब आफूले आफूलाई कसरी त्यो सिचुएसनमा इम्प्रोभाइज गरेर अगाडि बढाउने भन्ने कुरा हो। तर कहिलेकाहीँ त्यहाँ पनि ब्लक चाहिँ भइदिन्छ भने, तर यदि तिमी क्यारेक्टरकै इन्भाइरोमेन्टमा मुडमा छौ भने चाहिँ त्यो फेरि हेर्ने मान्छेले त्यति डिफ्रेन्स भेटाउँदैन। फेरि
सिनियर कलाकारहरूले नि त टेक त खान्थ्यो होला नि होइन,
टेक खानु ठुलो पाप त होइन
तर उनीहरूलाई डर चाहिँ हुन्न होला सायद है। जस्तै तपाईँले लाग्यो नि त, ला मैले गर्दाखेरि सुट लम्बिरहेको हो कि
र त्यो त जो कोहीलाई पनि हुन्छ होला सायद अनुभूति, तर त्यो जो कोहीले चाहिँ देखाउँदैन कि त्यसरी फ्याट्टै देखाउँदैन, हुन त हुन्छ होला जस्तो लाग्छ। त्यो सिनियरै होस्, काम गरेकै मान्छे होस्, उसलाई रिटेक लिँदाखेरि राम्रो काम निस्किन्छ भने why not एउटा है। अनि अर्को चाहिँ मेरो कारणले लम्बिरहेछ त्यो पनि सोध्छ होला सायद, तर भन्न पो भन्दैन होला नि त।
त्यही।
त्यो खालको एक्सपिरियन्स चाहिँ हुन्छ होला सायद। अब अलिकति रियाक्ट चाहिँ अब हामी जस्तो नयाँ बिगिनरहरूले रियाक्ट गर्ने हो तर होइन त्यो टाइपको ला त्यो अनेक चिजहरू हुन्छ नि त, मैले गर्दा धेरैलाई यो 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 गाली खाएँ, गाली खान्छु कि प्रिडिक्सन हुन्छ नि धेरै हुन्छ।
ला वाला टाइपको होइन।
तर अलिक एक्सपिरियन्स हुँदै जाँदा ओके त्यो चिजहरूलाई कसरी आफूले एक्जिस्ट गर्ने, लिने अनि त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा त्यो पनि सिकाइ त हो नि, भर्खरै त गरिँदैछ। अब त्यो चिजहरूको अलिक पछि काम गर्दै जाँदाखेरि अब मलाई पनि त्यो फेस गर्नलाई सजिलो हुन सक्ला कम्फर्ट हुँदै जाँदाखेरि। जुन अहिले थिएटरमा पनि अलिक फुल्ली त नभनौँ, अलिक अलिअलि कम्फर्ट भइसकेको छ।
कुन थिएटरमा अहिले काम गर्नुहुन्छ? काम कि एक्टिङ?
म चाहिँ ज्ञदेखि पास आउट हो, तर म चाहिँ फ्रिलान्सर। मलाई जुनै स्पेस, मलाई चाहिँ नयाँ नयाँ स्पेसमा नयाँ नयाँ टिमसँग काम गर्न मजा लाग्छ कि, त्यही भएर चाहिँ नेपालमा भएको जति पनि थिएटर छ सबै टिमसँग चाहिँ एक न एकचोटि चाहिँ काम गरौँ भन्ने हिसाबले। योभन्दा अगाडि ठ्याक्कै यो लेटेस्ट चाहिँ अस्ति उता अस्कर कलेजमा गरेको थिएँ, राम्रो एक्सपिरियन्स भएको थियो। नयाँ ठाउँ, नयाँ टिम होइन, अनि त्यो नयाँ स्टेज, अनि कौशीमा गऱ्यो, शिल्पीमा गऱ्यो, मण्डलामा गऱ्यो, विराटनगरको आर्यन गुरुकुलमा गऱ्यो, नयाँ नयाँ ठाउँमा गऱ्यो भने नयाँ नयाँ आफूले अझै चिन्ने मौका पनि पाउँछ है, स्पेस भेट्नुहुन्छ।
मलाई चाहिँ त्यही एउटा के अरे मण्डला थिएटर भन्ने चाहिँ थाहा क्या,
ए
त्यो दया दाईहरू अनि त्यसपछि विजय दाईहरू सबै त्यहीँबाट।
बुद्धि दाई, विजय दाई, हजुर। पछि उहाँहरूले टिम फर्म गर्नुभएको होइन, गर्दै जाँदाखेरि अनि पछि त म उहाँहरूको पनि आफ्नै यात्रा छ, कहाँबाट सिकेर पढेर पछि चाहिँ एउटा थिएटर अहिले जुन तरिकाले पाइनरै बनाएको छ नि त, गुरुकुल पछिको अहिले पछिल्लो समय मजाले चिनेको भनेको मण्डलै हो नि त म्याक्सिममले। त्यो के के कारणले दया दया भएर मात्रै होइन क्या, उहाँहरूको यात्रा छ, टिम छ, सबै चिज छ नि त, कसरी अहिलेसम्म बनाइराख्नु भएको छ भन्ने खालको कुरा सबैको त्यो इक्वली इनपुटै छ, दाईहरू दिदीहरू।
टिम वर्क है। तपाईँको इन्डियाको जर्नी कस्तो थियो दाइ?
इन्डियाको त रमाइलो भने नि मैले, मलाई घुम्न एकदम मन लाग्छ कि, अनि म पहिलोचोटि होला फिजिकली चाहिँ म एकदमै जो कोही फिजिकली हामी एकदम प्रिपेयर हुन्छौँ नि त, तर मेन्टली प्रिपेयर हुनु त्यतिकै जरुरत छ कि। अनि म साथीभाइ घुम्न भने चाहिँ ओके, अनि ला म इन्डिया जाँदैछु एक वर्षको लागि भनेपछि त म साथीहरूसँग भेट्दिनँ, म भेट्ने मौका हुँदैन, यसले यिनीहरूले कहाँ कहाँ यहाँ हुँदाखेरि पो घुम्न जाउँ भन्दा ओके, अब के गर्ने त, मैले मेन्टली पनि आफूलाई प्रिपेयर गर्ने तयारीमा राखेँ क्या। अनि मैले अनि डिसाइड गरेँ म एक वर्ष जान्छु इन्डियामा, एक वर्ष उतै बस्छु, बिदा भए पनि म आउँदिनँ यता भनेर बरु त्यतै घुम्छु भनेर म आइनँ पनि, उतै एकचोटि पनि आइनँ।
हजुर। एक वर्ष एकचोटि नै आउनु भएन?
मैले घरमा मम्मीलाई पनि भनेँ म एक वर्ष आउँदिनँ, उता पढ्न गएको, के पऱ्यो भने हामी फोनमा कुरा भइहाल्छ अभियसली होइन, नभए मजाले काम गरौँ भन्ने हिसाबले चाहिँ त्यसरी नै गएको थिएँ।
हजुर।
मजा पनि भयो, नयाँ साथीहरू, नयाँ टिम, अनि बिचमा फेरि लकडाउन पनि भयो, अनि 2 वर्ष जस्तै भयो मेरो कोर्स चाहिँ, एक वर्षको थियो खास चाहिँ।
त्यहाँ कति तिनवटा प्ले गर्नुभयो इन्डियामा?
तिनवटा प्ले गरेँ, तिनवटा प्ले, चारवटा प्ले, सिनोर्कहरू हुन्थ्यो यताउति।
इन्डियाबाट आएर यहाँ प्ले गर्दाखेरि के रुख कि के बन्नुभएको थियो भन्ने कुरा थियो नि, त्यो के थियो त्यो एक्चुअली?
ए रुख होइन, म इन्डियाबाट आउने बित्तिकै मलाई स्टेजमा चाहिँ त्यो एक खालको त्यो कस्तो कहिले त्यहाँ गएर काम गरौँ भइसकेको थियो कि, त्यो भित्र त्यो मागिसकेको थियो मलाई बडीले। अनि हाम्रो ज्ञको जति पनि पास छ हाम्रो ग्रुपै छ कि, अनि केही प्रोग्रामहरू भयो भने प्लेहरू भयो भने त्यहीँ पोस्टरहरू गर्ने।
हजुर हजुर
अनि राज दाईले ठ्याक्कै प्लेको एउटा बुद्धकै प्लेको के पठाउनु भएको थियो, एक्टर चाहिरहेको छ भनेर। अनि मैले दाइ मलाई गर्न मन छ भने दाइले ठिक छ, तर हामीसँग त्यो क्यारेक्टरहरू त गइसक्यो, यो अरू नै छ, यो हाम्रो कोरसहरू टाइप होइन दाइ म गर्ने भनेर भने मैले गएँ।
हजुर
म पञ्चबुद्धको पाँचवटा बुद्ध जो चाहिँ नाटकभरि नै रहन्छ स्टेजमै, र केही डायलग छैन, एउटा डायलग हुन्थ्यो, मन्त्रहरू भन्ने अनि भवचक्र भन्ने टिममै पछाडि बस्ने हुन्छ कि, त्यो देखिने नदेखिने आफ्नो त्यही गरेको थिएँ मैले।
हजुर हजुर हजुर
त्यही गर्दाखेरि नि डर क्या मलाई, त्यो एक्सपिरियन्स गरेको थिएँ, किन धेरै पछिको स्टेजमा पाइला राख्दैछु नि त, त्यो नर्भसनेस चिजहरू चाहिँ, जब कि केही पनि छैन डायलग, मुभमेन्ट मात्रै छ, बस्ने त्यति मात्रै।
हजुर
त्यो गर्दाखेरि नि तर मजा आएको थियो।
धेरै पछि गरेको भएर नि
हो, त्यो धेरै ग्याप राख्यो भने पनि गाह्रो त हुन्छ, भले तिमी त्यो काममा पोख्त भएको थियो, ग्याप भयो भने अलिकति सुरुवातमा फेरि बुस्ट गर्न त गाह्रै हुन्छ नि त ब्याक आउन।
यस्तै सोझो टाइपकै नै हुनुहुन्छ कि भित्रबाट अलिकति ऊ अलिक फन्नी टाइपको केही साँच्चीकै सोझोपन देखाउनु भयो कि तपाईँ?
ओहो, म सोझो छैन खास, लाग्दैन मलाई, म एक्सेप्ट पनि गर्छु।
तपाईँलाई कुनै एउटा यस्तो मोमेन्ट याद छ, त्यो स्कुल टाइम होस् या कलेज टाइम होस् या कुनै टाइम होस्, सुटिङको टाइममा होस् या जुनसुकै टाइममा पनि एउटा फन्नी मोमेन्ट कुनै याद छ तपाईँको?
पनि म जोकहरू गरिराख्ने, क्लासमा इन्टरटेन गरिराख्ने त्यो त थिए नै थियो, तर त्योभन्दा पनि उपद्रो कामहरू पनि गरेन चाहिँ गरेको छु। हुन्छ नि कोही कोही देख्दा सोझो तर भित्रभित्र चलिरहेको अनेक भन्ने खालको ग्रुपमा पनि यसले चाहिँ गर्दैन होला है भन्ने खालको हुन्छ, त्यसमा पर्छु म।
त्यही त अहिले मैले तपाईँलाई त्यही भएर सोधेको, तपाईँ एकदम सोझो भएर बोलिरहनु भएको छ नि त, अनि तपाईँको पर्सनल
होइन होइन, सोझो त अलिक पछि आएपछि चाहिँ अलिकति सोझो भन्नाले पनि अलिकति धेरै किन बोल्ने, म बोल्थेँ पहिला, अहिले पनि बोल्छु, बोल्न त अलिकति कम
तपाईँले यहाँ पनि एक्टिङ गरिरहनु भएको छ अरे।
त्यस्तै लाग्छ के हो। हो,
जस्तै कतिको प्र्याङ्कहरू गर्नुहुन्छ साथीबिच?
प्र्याङ्कहरू गरिरहेको हुन्छु हामी फिल्डमै बाहिरै प्र्याङ्क गर्छ। एउटा साथी छ अहिले बाहिर छ, हामी दुईजना भेट्यो भने हामी प्र्याङ्क गरिरहन्छौँ बाहिर पब्लिकमै,
हजुर।
पब्लिकलाई कि साथी साथी
हामी दुईजना मिलेर पब्लिकमै स्कुलदेखि नै गरेर हुन्थ्यो प्र्याङ्क त हामी साथीहरू त। त्यसलाई अब छ नि त्यस्तो खालको प्र्याङ्क पनि होइन, तर एक्जिस्टेन्स टाइपको अलिअलि अरू अरू प्र्याङ्क भन्दा धेरै चिजहरूको इन्टरटेन गर्छ।
पिटे खाएको छैन? ए
जस्तै एसेम्ब्लीमा सरहरू अगाडि बसेको हुन्छ नि त, हामी पछाडि हुन्थ्यो रोको, एसेम्ब्लीको रोकोमा म र साथी ठ्याक्कै हुन्थ्यो। सरहरूले बोलिरहन्थ्यो तर के बोलेको सुन्न त सुनिँदैन, मुभमेन्ट मात्रै भइरहन्थ्यो। अब त्यो टेक्स्ट अब हामी दिन्थ्यौँ अनेक अनेक हालेर त्यसो गरेको होला तिमीहरूले पनि होइन, त्यस्तो खालको चिजहरू होइन।
ए अच्छा अच्छा। उम्।
अनि अनि भाइहरू कोही छ ग्रुपमा, हाम्रो ग्रुपमा इन्क्लुड हुन खोज्न आयो भने केही नगर्ने, उसलाई दुवैजनाले त्यो रिसाएको जस्तो हेर्दै मात्रै रहने कि, पछि ऊ आफै अक्वार्ड फिल गरेर होइन होइन दाइ सरी भनेर निस्क्यो। हामीले के गरेको पनि होइन कि, त्यस्तो खालको चिजहरू होइन। हाम्रो स्कुलदेखि नै हाम्रो ग्रुप चाहिँ केटाहरूको ग्रुप चाहिँ फाइट साइट नखेल्ने त्यस्तोमा थिएन, तर जस फनहरू गर्ने, रमाइलो गर्ने खालको रमाइलो चाहिँ गरिराख्नु पर्ने, फन गरिराख्नु।
उम्।
फाइटहरू गर्नु भएन कहिले?
मलाई डर लाग्छ
गर्न खोजेको मतलब पर्ने सिनेरियो पनि कहिले क्रिएटै भएन?
भएको थियो, तर नि म आफूलाई झुकाइहाल्छु,
ए
त्यो लम्बिन दिँदिनँ म कुनै पनि। पछिल्लो समयमा चाहिँ डिबेटमा चाहिँ म फाइट भनेको चिज जुनै पनि कन्फ्लिक्ट भनेको चाहिँ यहाँबाट यसले ए भन्यो, यसले पनि ए भन्ला, अर्कोले ए भन्यो, त्यो त लम्बिरहेको छ नि त। एक न एकजना त चुप लाग्नै पर्छ, अपोजिट मान्छे स्योर चुप लाग्छ, मबाटै स्टार्ट गर्छु म, ओके सरी, त्यहीँ खत्तम नि।
उम्।
त्यसपछि तपाईँ तामाङ होइन क्या त? या
तामाङ भन्ने बित्तिकै त्यो हुनुपर्छ,
तामाङहरू त अलि एकदम एग्रेसिभ या जङ्गी टाइपको हुन्छ नि त।
त्यस्तो मात्रै हुँदैन है भन्ने पनि उदाहरण दिन खोजेर
अँ।
अब यस्तो केसहरूमा चाहिँ जस्तै तामाङहरू अलिकति एग्रेसिभ हुन्छन्, झगडा गर्दाखेरि पनि डर नडराउने खालको कुराहरू सुनिन्छ नि त। म पनि तामाङ नै हो, तर मैले नि अहिलेसम्म यसरी झगडा गरेको चाहिँ छैन। तर त्यही पनि
तिमी पनि भन्ने होइन आखिरमा लास्टमा त्यस्तो हो।
होइन हुन्छन् भनेर
त्यो दिएको ट्यागलाइन हो, त्यसलाई यसरी हामीले रिसर्च गर्दै जाँदाखेरि हाम्रो पुर्खाहरूको धेरै अगाडि जाँदाखेरि हाम्रो तामाङकै त्यो घोडा प्लस वारियरको रिलेटेड दुइटा जोडिएर बनेको हो नि त चिजहरू। भन्नु चाहिँ हाम्रो त्यो धेरै अगाडिको जिन होला नि त होइन। त्यही चिजलाई चाहिँ ट्यागलाइन अहिलेसम्म आइरहेको चिजहरू नहुनु नै सक्छ। अनि हाम्रोमा त्यही भएको चिजलाई कुनै पनि कास्टलाई लिएर हामीले पर्टिकुलर दिने ट्यागलाइन चाहिँ हामीले त्यो सुन्दै सुन्दै आएर हामीले त्यसलाई भनिरहेको मात्रै छौँ। हाम्रो एउटा नाटक हुँदै थियो, तामाङकै नाटक, मलाई थाहा थिएन, मलाई मेरो कल्चरको बारेमा थाहा थिएन, त्यही भएर त्यो ड्रामा तामाङ नाटक चाहिँ बुद्धि दाईले डिरेक्सन गर्नुभएको थियो मासिन्या। तिमी पनि एकचोटि रिसर्च गर्नु तामाङ होइन तिमी, मासिन्या भनेको चाहिँ के हो भनेर। अनि त्यो मैले इन्टरेक्ट गर्दै पहिलोचोटि थाहा पाउँदै जाँदाखेरि मलाई पनि त्यो चिजहरू चलेको थियो, तामाङको जस्तो ब्लड के के चढ्ने भन्ने चिज यिनीहरू। तर त्यो भइराख्दाखेरि मलाई एज एन एक्टर पनि त हो, यसलाई लिने तरिका कसरी लिनुपर्छ भन्ने खालको कुरा। तर थाहा पाएपछि चाहिँ हाम्रो हिस्ट्रिकल चिजहरू चाहिँ अझै मजा पनि आएको थियो। त्यो तामाङ नाटक गर्दा मासिना गर्दाखेरि चाहिँ मैले च्याङ्बाको रोल गरेको थिएँ। उसको पनि आमा बुवा हुँदैन, तर उसले चाहिँ उसको सपना हुन्छ छोर्तेन बनाउने भन्ने खालको। त्यो टाइममा चाहिँ आफ्नै जसले जन्म दिनुभएको बुवा आमालाई चाहिँ यसो समर्पित गरेर त्यो डायलगहरू चाहिँ आउँथ्यो क्या मजाले चिजहरू। कहिले आइन्छ कहिले आइदिनु, तर फिल चाहिँ भइन्थ्यो। म त अब सानैदेखि एसएसमा बसेको, मैले मम्मी यता मेरो यता बायोलोजिकल फ्यामिलीहरूसँग मेरो त्यस्तो भर्खरै भर्खरै हुँदैछ, तर त्यस्तो ऊ चाहिँ छैन कि एट्याच चाहिँ छैन। अहिले चाहिँ जस भइसक्यो होला यो +2 पछि भन्दा पनि यो ब्याचलर थर्ड इयरतिर अझै स्पेसली चाहिँ थिएटर आइसकेपछि चाहिँ रियलाइज गर्ने चिजहरू भएको थिएटरमा आइसकेपछि चाहिँ।
अनि अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले त हुनुहुन्छ, अहिले लेटेस्ट हाम्रो दाईको अर्को बाबु भएको छ है, अनि दिदी हुनुहुन्छ, दिदी भेना उहाँको पनि बाबु छ, ह्याप्पीली बसिरहनु भएको छ। अनि दाई भाउजू पनि ह्याप्पीली यता स्विमिङमा बस्नुभएको छ, फुपू हुनुहुन्छ, फुपू दिदीहरू हुनुहुन्छ, छन्, तर म चिन्दिनँ। चिन्दिनँ भनेको मतलब चाहिँ त्यो रिलेसन चिन्दिनँ भनेको, भेटेको चिज चाहिँ।
ए
पहिलोचोटि आफ्नै गाउँ जाँदा म लोकल टुरिस्ट फिल भएको कि,
लोकल टुरिस्ट
पछि बिस्तारै चिन्दै जाँदा चिन्दै गर्दा ओके छ, फ्यामिली त ठुलो छ, मलाई थाहा नभएको मात्रै हो। अनि मैले आफूलाई पुस पनि नगरेको थाहा पाउनुको लागि छन त छ नि त फ्यामिली।
बिहे गर्नुभयो तपाईँ?
खोज्दै एउटा
खोज्दै
खोज्दै।
दाइले चाँडै भेटोस्, शुभकामना दाइ।
भेट्यो भने भन्नु, मेरो लास्टमा 77 हो नम्बर।
77
हो,
ठिक छ दाइ।
डर लाग्छ मलाई, थाहा छैन किन, तर बिहे भन्ने कुरा खेलाचेलीको कुरा पनि होइन नि त। तर छ भने चाहिँ गर्दा राम्रो, पछि आयो भने भयो भने भयो, भएन भने ठिकै छ। तर अनि मलाई खै थाहा छैन त्यो त्यहाँसम्म पुग्न म सकेको छैन, मेरो बौद्धिकले भ्याएको छैन, तर डर चाहिँ लाग्छ।
डर किन दाइ?
थाहा छैन मलाई खै के को धेरै चिजहरू छ नि त। अहिले पो मेरो एउटा ज्यान छ, पछि ऊ भइसकेपछि दुइटा ज्यान हुन्छ। त्यो फ्यामिली हुने बच्चा हुने त्यो त बेग्लै अर्को कुरा भइहाल्यो, तर हामी भएर चाहिँ कसरी जाने अगाडि भन्ने कुरा हो नि त हो नि त इम्पोर्टेन्ट। मैले आफूलाई स्टेप नचालेको पनि हुनसक्छ एउटा। अर्को चाहिँ सायद म यतै म अहिले मेरै काममै बढी फोकस भएरै गरौँ कि भन्ने कुरा पनि हुनसक्ला।
दाइ अनि बहादुर द ब्रेभमा कसरी जोडिनु भयो?
त्यो रमाइलो छ यार। त्यो ठ्याक्कै त्यतिखेर चाहिँ म इन्डियाबाट फर्किसकेको थिएँ, अनि पोस्टर
ए यता फर्किसकेपछि उता जोडिनु भएको?
फर्किसकेको थिएँ, अनि कास्टिङ कलको पोस्टर आएको थियो बहादुर भन्ने कुरा। खास बहादुर ब्रेभ चाहिँ पछि थपेको कि, बहादुर मात्रै थियो कि।
हजुर
अनि पोस्टर थियो नेपाली त्यो बोडोको एउटा यतिकै रिफरेन्सको लागि, त्यो टाइटलै मन परेको थियो कि मलाई, बहादुर।
हजुर हजुर
बहादुर त अरू कोही होइन मै हो भन्ने खालको फिल भएर मैले अडिसन चाहिँ हाम्रो एसिस्टेन्टलाई नै हाम्रो विवेक भगत भन्ने जो नैनीतालमा छ उसलाई पठाइदिएको थिएँ कि।
हजुर
अडिसन त त्यस्तो पछि उनीहरूसँग कुरा बुझ्दै जाँदा अडिसन त अब त्यस्तो राम्रो त भएको थिएन मेरो होइन, उनीहरूले बुझाउनु, तर एउटा उसको त्यो इनोसेन्स चाहिँ चाहिरहेको रहेछ कि त्यो क्यारेक्टरको, त्यो I look चाहिँ उनीहरूलाई त्यो मन परेको रहेछ कि, अनि उनीहरूले त्यसरी कास्ट गर्यो।
हजुर
अनि कास्ट गर्दाखेरि अनि त्यहाँबाट जोडिँदै जोडिँदै गएको खास। तिहारको बेला थियो, तिहारको बेला बिचमा हामी पाइलट सिनको लागि म 2 दिनको सुट जस्तो थियो, पाइलट सिन मात्रै गर्नको लागि गएको थिएँ।
हजुर
पहिलोचोटि। अनि त्यो पनि पुरै यङ इनर्जी, तर अनि सोर्स फाइनेन्सियली सोर्स कम भएको, तर त्यो हुँदा हुँदा पनि जुन टिमले बनाएको वाला चाहिँ मन परेको थियो कि मजा भएको थियो त्यतिखेर। नैनीतालमै भएको थियो सुट चाहिँ।
हजुर।
दाइ यो के अरे कलाकारिता क्षेत्रकै कुरा गरौँ न एकचोटि। त्यो मुभीहरूमा अनि त्यसपछि काम गर्नको लागि मान्छेहरूले पैसा हालेर आयो, यसले पैसा हालेर गर्दाखेरि यो लिडमा आयो, यो अगाडि आयो भन्ने कुराहरू नि हुन्छ नि, त्यस्तो तपाईँले कहिले गर्नु पऱ्यो कि नै?
मैले त्यसरी जानै मन लागेन। म अलिक अगाडि सायद त्यो वेमा गएको भए म पनि त्यसरी नै हुन्थ्यो होला कि। अब त्यो हुनको लागि पैसा पनि हुनु पऱ्यो फेरि, होइन र।
हजुर, हजुर।
अनि म थिएटर आएँ, थिएटरबाट आउँदाखेरि आइसकेपछि हुर्किँदै जाँदाखेरि अनि मलाई जुन थिएटरले सिकाउँदै गयो, ओके म फिल्ममा पनि गएँ। सुरु सुरुको थिएटर गरेर सकिसकेँ, 3 महिना कोर्स सकिसकेपछि अडिसनहरू दिने यताउति गएँ, ठिकैमा गएँ। अब कतिले बोलायो, कतिले बोलाएन, कतिले बोलायो भने वर्कसप दिनुपर्छ, लिनुपर्छ, अनि सर्टेन पैसा तिर्नुपर्छ भन्यो। मेरो इनर्जी म यत्तिकै किन वेस्ट गर्नु, बरु अझै सिक्छु, बरु थिएटरमै बस्छु गर्छु भनेर बरु इन्डिया गएर हो कि।
तर यो यस्तो हुन्छ है यो इन्डस्ट्रीभित्र
त्यो हुन्छ। अब त्यो त बगैँचा उसको नि आफ्नो इच्छा पनि हो, उसँग छ भने त क्या राखौँ, फ्यालौँ फ्यालौँ भइरहेको भने ओके। हरेक संसारभरि हरेकलाई एउटा आफूलाई त्यो पोजिसनमा हेर्न त मन लाग्छ नि त, सबैलाई लाग्दैन, लाग्छ नि त। अब त्यो समय पुग्नको लागि चाहिँ उसले कुन बाटो रोज्छ भन्ने कुरा चाहिँ फरक हो। अनि त्यहाँसम्म ऊ कतिसम्म अड्केर बस्छ, अडिग भएर रहन्छ भन्ने रहँदैन त, त्यो पछि आफै फिल्टर भएर आइहाल्छ। उनीहरूको पनि त्यो आफ्नो इच्छाको कुरा हो, त्यसमा मेरो भनाइ केही छैन। तिमीले पनि हाल्ने सोचिरहेको होला होइन?
पैसा हालेर फिल्म खेल्ने पैसै छैन।
अनि म मेरो पनि थिएन कि साथी भएको भए त हाल्थेँ कि।
तर यो कुराले गर्दाखेरि इन्डस्ट्री हल्का पछाडि पर्छ कि जस्तो फिल हुन्छ कि नै तपाईँलाई?
खै अहिले म त्यतिसम्म भने नि इन्डस्ट्री पछाडि पर्छ पर्दैन त्यतिसम्म थाहा चाहिँ भएन, तर कसरी पछाडि पर्छ, उसले त हाल्छ, एउटा फिल्म आउँछ।
फिल्म त आउँछ तर यो लेभलको चाहिने, तर के बनायो यार भन्ने टाइपको त हुन्छ नि त मान्छेहरू, भ्युवर्सहरूको।
त्यो त अभियसली भ्युवर्सहरूलाई अभियसली हुने भइरहेको छ होइन, त्यो त व्यक्तिगत
ट्यालेन्ट मान्छेले चाहिँ काम पाउँदैन भन्ने जस्तो लाग्छ कि त्यस्तो मान्छे आइराख्दाखेरि चाहिँ, किनभने धेरै ट्यालेन्ट मान्छेहरू छ नि त, उनीहरू चाहिँ रोकिन्छ कि।
हुनसक्छ, रोकिन सक्छ, रोकिन्छ। तर उनीहरूले पनि पछि रियलाइज त गर्छ नि त, एउटा गरिसकेपछि ओके ममा के कमजोरी रहेछ, यति उसले रियलाइज गर्ने हो भने चाहिँ अनुहारले मात्रै होइन कि मेरो अरू चिज पनि चाहिने रहेछ भनेपछि उनीहरूले काम गर्न थाल्ला, पढ्न थाल्ला, आफ्नो क्राफ्टमा अझै वर्कआउट गर्न थाल्ला होइन। एकचोटि मिस्टेक त जसले पनि गर्न पाउँछ कि होइन, त्यो गरिसकेपछि उसले आफूले आफूलाई कसरी निहाल्छ भन्ने कुरै त। अब हामीले पनि अब हामीसँग पैसा त थिएन, तर हामीले लेटेस्ट हाम्रै माउन्टेन डान्स मोसन पिक्चर भनेर हामीले ग्रुप फर्म गरेको छ, सब थिएटरकै उयो एक्टरै हो सबैजना। तर त्यो एक्टरभित्रै अब कसैको राइटिङ राम्रो छ, फिल्म हेर्ने दृष्टिकोण राम्रो छ होइन, मेरै ग्रुप सर्कलमा। अनि हाम्रै ग्रुपमा हामीले चाहिँ फिल्म बनाएको थियो, सबैले हामीले आफै आफैले पैसा खर्चेर तारा भन्ने, अनि एकदमै इन्डीमा, अनि तर कुनै क्वालिटीमा चाहिँ क्यामेरादेखि लिएर इच एन्ड एभ्रिथिङमा चाहिँ गाह्रो कम्प्रोमाइज नगरिकन, भले हामीले एक्टरहरू हाम्रै वरिपरिकै साथीभाइहरू हामीभन्दा दाईहरू जोसँग कम पर्छ त्यहाँसम्म गएर मजाले बनाएको थियो यो तिन तारा। अनि त्यसमा चाहिँ हरेक एक्टरले चाहिँ एक्ट पनि गरेको छ, तर मल्टिपल टास्क पनि गरिरहेको छ क्या। कस्ट्युम पनि हेरिरहेको छ, ऊ आएर एक्ट पनि गर्छ, उसले डिरेक्सन पनि गरिरहेको छ, आएर एउटा रोल पनि गरिरहेको छ, उसले प्रोडक्सन हेरिरहेको छ, आएर एक्ट पनि गरिरहेको छ, आर्ट गरिरहेको छ उसले। त्यो हामीले सबैले चाहिँ थिएटरले त्यो मल्टिटास्किङ जुन सिकाएको छ हामीले प्र्याक्टिकली चाहिँ त्यहाँ एप्लाई पनि गरेको थियो, मजा भएको थियो। होपफुली त्यो
नेपालमा दाइ, नेपालमा थिएटर एक्टरहरूको जस्तै थिएटर गऱ्यो अनि त्यसपछि त्यहाँबाट तपाईँहरूलाई पैसा आउँछ र आउँदैन, त्यहाँबाट त्यो उल्टै तिर्नु पऱ्यो नि त।
कसले भनेको आउँछ त नि,
आउँछ तपाईँलाई? होइन, मतलब सिक्दाखेरि त तिर्नु पर्ला नि त।
ए सिक्दाखेरि त पऱ्यो,
त्यो नाटक गर्दाखेरि त तपाईँलाई आफै पेमेन्ट आउला त्यहाँबाट होइन?
आउँछ, भले कति आउने आफ्नो ठाउँमा होला, तर आउँछ। पछिल्लो समय चाहिँ झन् आएको छ। रिहर्सलको टाइममा एक्टरहरूले खाजा खुवाउनेदेखि लिएर प्रोडक्सनले अहिले त्यो त्यतिसम्म चाहिँ एउटा उपलब्धि चाहिँ भएको छ।
उपलब्धि पनि त हेर्नु पऱ्यो नि त।
त्यो गरेर तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। गर्न सक्नुहुन्छ
अहिलेसम्म बाँचिरहेको छु म चाहिँ, अरूको चाहिँ भन्न सक्दिनँ।
त्यहीबाट।
हरेकको आफ्नो इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ होइन। एउटा परिवारमै बस्दाखेरि त हामीलाई कहिलेकाहीँ के पकाएको यो अनेक रोकटोक हुन्छ। अब हामी त डिफ्रेन्ट डिफ्रेन्ट दिमाग भएको मान्छे एउटा प्रोजेक्टमा काम गर्दाखेरि त गाह्रै हुन्छ नि त सम्हाल्नलाई। अन्त सम्हाल्दाखेरि पनि आफू चाहिँ कसो सम्हालेर अगाडि बढ्ने पनि म्याटर चाहिँ गर्छ जस्तो लाग्छ। त्यो चाहिँ डिरेक्टरको प्रोडक्सनको मात्रै हातमा भइकन इन्डिभिजुअलले पनि कसरी लग्छ भन्ने कुरा। अब सधैँभरि त्यसरी एडजस्ट भएर पनि बस्नु भएन। आएको बेला त चाहिने चिज त आफूले पाउनु पनि पर्छ, तर नभएको खण्डमा चाहिँ के त होइन, त्यही कुरा हो।
कलाकारको कलाकारिता क्षेत्रमा फ्युचर के देख्नुहुन्छ तपाईँ?
म आफूले आफूलाई चाहिँ राम्रै देख्छु। मैले यसरी नै यदि मैले कन्टिन्यू गरेँ भने हुन्छ त्यो, यदि मैले यसलाई कन्टिन्यू गरेँ भने हुन्छ।
फाइनेन्सियल्ली यताउति
बिचमा मैले पनि मिहिनेत गर्न छोडेँ यताउति गरेँ, मेरो नै हालत त्यही हो। एकैचोटि ठ्याक्कै सपना देख्नु, तर सपना सँगसँगै आफ्नो तयारी पनि त चाहियो नि त। हामी तयारी चाहिँ गर्दैनौँ, कमै गर्छौँ नि, सपना मात्रै देखेर त भएन नि त। भले टाइम टेकिङ होला, 10 वर्ष होला, 20 वर्ष होला, 25 होला, तर निरन्तर गऱ्यो भने एक न एक दिन अवश्य जुनैमा पनि जस्तो लाग्छ। कुनैको क्विक हुन्छ होला, कसैको लेट हुनसक्छ होला, तर हुन चाहिँ हुन्छ। आफूमा विश्वास राख,
गर्न नछोड।
हो गर्न नसक्नु, उसले पक्रिसक्यो। अब के गर्ने नगर्ने अब तिम्रो हातको कुरा
निरन्तर गर्ने कि बिच छोड्दै गर्नेवाला।
हो। हुन्छ नि, master of all jack of none भन्ने हो कि के के छ नि त्यस्तै। सबै कुराको ज्ञान भएर पनि भएन कि, तर एउटै चिजमा चाहिँ तिमीले कसरी चाहिँ आफूलाई मास्टर गर्दै जान्छौ भन्ने कुरा। हामीलाई त धेरै चिजले फेसिनेट गर्छ नि त। हाइकिङ गरेर ट्रेक गाइड बनाउँ कि गरी, होइन म आर्मी बनाउँ कि गरी, अनेक अनेक हुन्छ नि त। सबैमा लोभ लाग्दछ, तर एउटामै स्टक भएर चाहिँ कसरी जाने त्यो गाह्रो छ।
अब दाइको फ्युचर प्लानिङहरू के के छ दाइ? के आउँदैछ नयाँहरू?
अहिले त त्यही हाम्रो दुईवटा टिम फर्म छ हाम्रो, एउटा त्यो माउन्टेन ऱ्याट्ससँग पनि आबद्ध छौँ हामी, बोर्ड मेम्बर हो। यता एक थिएटर भनेर हामीले थिएटर गरेको छ बोर्ड, यो हामीले स्टार्टिङ नै भएको छ। दुईवटाको लगभग प्यारलली जाँदा लगभग हाम्रो 1 वर्ष भयो। दुइटै टिमको म आबद्ध छु, अनि दुइटै टिम एकअर्कासँग आबद्ध पनि काम पनि भएको छ। यही टिमलाई चाहिँ अब हामी कसरी अझै इन्हान्स लग्ने भन्ने कुरा चाहिँ मलाई त्यो यसमा पनि वर्कआउट गर्नुपर्छ भन्ने कुरा चाहिँ लागिरहेको छ। अनि सेकेन्ड ब्याच चलिरहेको छ त्यही चिज। अनि यता हामीले एउटा फिल्म बनायो, काकचाली बनायो नाटक, अझै यस्तो धेरै प्रोजेक्टहरू छ। अनि केएस हामीले जुन बनाएको थियो यही साथी टिमहरू बनेर अनि राम्रो फेस्टिभलतिर हतावत दौडिरहेको छ। अनि यो किङको कि निफमा पनि हुन आँटेको छ, मिल्यो भने हेर्न आउनु,
स्योर दाइ, स्योर।
इन्भिटेसन छ,
Thank you,
welcome.
अहिलेदेखि इन्भाइट गरेँ।
ल
त्यही त दाइ, जस्तै यो फेस्टिभलमा लाने मुभीहरू छ नि, किन हामीले इजिली त्यो हेर्न पाउँदैनौँ क्या? के हो त्यो चाहिँ?
मैले हेर्न पाएको छैन अब।
त्यो चाहिँ के हो दाइ खासमा यसको चाहिँ?
खै के भन्नु अब यसलाई, म पनि खासै म पनि तिमीले जस्तै अन्ध के भन्छ त्यसलाई सोचमै छु म पनि, के हो यसको प्रोसेस होला उनीहरूको पनि होइन, धेरै ठाउँमा देखाइरहेको हुन्छ, कता कताको फन्डिङ हुनसक्छ, त्यो एउटा राइट नआइसकेसम्म यता देखाउन नमिल्ने खालको राम्रो कुरा हत्तपत्त हामी चाँडै हेर्न पाउँदैनौँ नि त।
त्यही। त्यही।
फेरि सबै फेस्टिभल लगाएको चिज सबैलाई मनपर्छ भन्ने पनि हुँदैन, फेरि आफ्नो व्यक्तिगतको त्यो एउटा इन्ट्रेस्ट पनि।
त्यहाँ पनि
ओके दाइ, तपाईँको फर्दर आउने कुराहरूको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना। अनि त्यसपछि अन्तिममा चाहिँ कलाकार बन्न चाहने नयाँ नयाँ मान्छेहरूलाई हुन्छ नि, नयाँ कलाकारहरू नै भनौँ न, त्योहरूको लागि चाहिँ के एडभाइस दिन चाहनुहुन्छ?
एडभाइस के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू यो एक्टिङ फिल्डमा आउँदै हुनुहुन्छ भने एकचोटि आफूलाई क्वेसन चाहिँ गर्नु, किन आउँदै हुनुहुन्छ भनेर होइन। अनि आफूलाई विश्वास राख्नु, निरन्तर काम गर्नु नै भन्छु म। आफूलाई क्लियर भयो भने चाहिँ धेरै कुराहरू क्लियर हुँदै जान्छ। हामी क्लियर भइदिँदैनौँ नि त कहिलेकाहीँ चाहिँ, हुँदैनौँ पनि। अनि पछि आएर लेट रियलाइजेसन हुनुभन्दा बेलैमै किन चाहिँ के को कारणले चाहिँ म आएको? यो चाहिँ रिपिटेडली क्वेसन चाहिँ गरिराख्नु पऱ्यो आफूलाई, होइन?
हस् है, thank you so much आइदिनु भयो, तपाईँको टाइम दिइदिनु भयो, thank you so much दाइ।
Thank you यार, तिमीलाई thank you so much, thank you so much. Lastly तिमीहरूलाई एकदमै कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन। तिमीहरूलाई मैले हेरिरहेको स्क्रिनमा आज प्रत्यक्ष बसेर अलिक गफ गर्नु पाउँदा I'm so happy, glad है। अनि बेस्ट विसेस। अनि अब आउने दिनमा चाहिँ हामी सब मिलेर चाहिँ कोल्याब भएर चाहिँ काम गर्न पाऊँ भन्ने मेरो ठुलो इच्छा छ है। Best wishes, keep rising, thank you. नमस्ते, मेरो नाम रूपेश लामा। म चाहिँ अहिले र प्रोडक्सनको हुक्का गफमा छु। भर्खरै हाम्रो गफ गाफ सक्यो। अनि र प्रोडक्सनको जुन यो सुरुवात छ यसलाई चाहिँ तपाईँहरूले निरन्तर माया गरिदियो भने चाहिँ हामी पनि अगाडि बढ्नलाई धेरै नै हेल्प हुन्छ, सपोर्ट हुन्छ। यसपालि ठ्याक्कै म पनि गफ गर्न जुरेँ, धेरै कुराहरू थाहा पाएँ, सिकेँ, भन्ने मौका पायो। अनि यो एपिसोड चाहिँ हेर्नु नबिर्सिनु होला। अनि यस्तै म लगायत अरू धेरै राम्रो राम्रो मान्छेहरू आउँदैछन्, थाहा पाउँछौँ हामी कुराहरू उहाँको जिन्दगीको बारेमा, यात्राको बारेमा। तपाईँहरूले हेरेर मजाले लाइक गरिदिने, सब्सक्राइब गर्ने, कमेन्ट गरिदिने, मजाले गरिदिने। Thank you so much.